हेलो नमस्कार सबैमा। हिजो म यातायात विभागमा गएको, यातायात भनौँ न, मेरो पहिला लाइसेन्स मैले 4 साल भयो लाइसेन्स मेरो चाहिँ मैले रिन्युअल गरेको, तर फेरि हिजो पनि चेक गर्न गएको, अझै पनि लाइसेन्स नआएर चाहिँ मेरो चाहिँ सिरियल नम्बर 11 लाख रहेछ, तर 10.5 लाखसम्म चाहिँ लाइसेन्स आइपुगेको रहेछ, तर मेरो चाहिँ अझै नआएको। 4 साल भयो लाइसेन्स मैले रिन्युअल गरेको। त बडा अजिब बात छ तपाईँको। त्यसपछि मेरो फेरि गाडीको, मेरो बाइकको फेरि मैले बिलीबुक रिन्युअल पनि गर्नु थियो। त्यहाँ बिलीबुक रिन्युअल गर्ने अफिसमा पनि गयो। त्यहाँ चाहिँ यस्तो ढोकामा पस्दाखेरि ढोकामा नै बाहिरपट्टि, ढोका बाहिरपट्टि लेखेर रहेछ बिचौलियादेखि सावधान भनेर। त्यो बिचौलिया के रहेछ के रहेछ भनेर सोद्धाखेरि अब मलाई त शुद्ध हिन्दीमा, के अरे शुद्ध नेपालीमा लेखेको रहेछ यो बिचौलिया भन्ने। त बिचौलिया भनेको रहेछ तपाईँको दलाल, दलालीदेखि सावधान भनेको रहेछ यो शुद्ध नेपाली भाषामा। त्यसपछि अब दलालबाट सावधान त भनेको, तर बाहिर त्यो हेर्दाखेरि त्यो लाइनमा सबै दलालहरू होइन। तपाईँको ब्लु बुक रिन्युअल गरेको अब त्यहाँ लाइनमा लागिदिएको 400 रुपियाँ लिने रहेछ होइन। त्यसपछि तपाईँलाई बाहिर एउटा फर्म भरिदिने रहेछ, त्यो फर्म भरेको 50 रुपियाँ, चलो त्यो त ठिकै छ, त्यो फर्म भरेको एउटा टिकट लगाइदिने रहेछ त्यो फर्ममा। त्यसपछि भित्र गएपछि त्योभन्दा पहिला तपाईँको फेरि सोध्ने रहेछ अप्सनल तपाईँको त्यो इन्सुरेन्स, थर्ड पार्टी इन्सुरेन्स या जो पनि चाहिँ इन्सुरेन्स गर्ने हो कि होइन। मलाई थर्ड पार्टी इन्सुरेन्स गर्ने हो कि होइन, अब गर्ने होइन भने तपाईँको 500 रुपियाँमा कारवाही हुन्छ। थर्ड पार्टी पुरा इन्सुरेन्स गर्नुभयो भने तपाईँको 220को बाइकको लगभग 1980 रुपियाँ लाग्छ, नत्र भने 500 रुपियाँमा काम सल्टिन्छ भनेर भन्यो। वाह यार, 500 रुपियाँमा काम सल्टिन्छ भने गराउनु पऱ्यो भनेर एकछिन मैले त्यो सोचेँ। तर बाद पछि सोचेँ मैले कि आफै आफैलाई किन बेकारमा, भोलि बिहान केही हुन्छ, केही भयो भने आफै आफैलाई किन धोका दिनु भनेर मैले चाहिँ फेरि त्यो इन्सुरेन्स गरेँ होइन। त्यो 1980 रुपियाँ 220को बाइकलाई 1980 रुपियाँ लाग्ने रहेछ। र त्यो तपाईँको अगर 1980 रुपियाँ तपाईँले दिनु छैन भने 500 रुपियाँ दियो भने त्यो तपाईँको फेरि त्यहाँ पुरा सेटिङ हुने रहेछ भित्र। अब भन्न चाहिँ त्यो लेख्न त बिचौलियादेखि सावधान त लेखेको छ, तर त्यो बिचौलियाहरूको भित्र पुरा सेटिङ हुने रहेछ। त्यसपछि पहिला पैसा बुझाएर आयो, पैसा बुझाएर आएपछि त्यसपछि फेरि त्यो बाहिर आउनु रहेछ, त्यो इन्सुरेन्स जहाँ त्यो बसिरहेको छ त्यहाँ चाहिँ बसेर त्यहाँ बसिरहेको छ, त्यहाँ चाहिँ ठप्पा लगाइदिन्छ। फेरि त्यो भित्र गएपछि अब त्यो ठप्पा लगाएपछि तिनीहरू चाहिँ भित्र नोट गरिहाल्ने रहेछ कि भाइ मेरो चाहिँ अब यो 500 रुपियाँमा 250 रुपियाँ 300 रुपियाँ कति हो, अब यो चाहिँ मलाई आउनेवाला छ त्यो भित्र पनि, अब त्यो पुरा सेटिङ रहेछ। र यस्तो रहेछ। फेरि 220को मैले त्यहाँ कति छ कर भनेर चाहिँ बुझाउँदाखेरि 220को चाहिँ कर 6500, 6500 लाग्ने रहेछ। म साथै गएर एउटा बाइकको कर 6500 एउटा बाइकको कर तिर्नुपर्ने। त्यसपछि फेरि नवीकरण फिस भनेर चाहिँ रिन्युअल चार्ज होइन, अब मैले हर साल रिन्युअल चार्ज गरेँ, त्यो चाहिँ फेरि 300 रुपियाँ लाग्ने छ लिएर। अब मेरो बाइकको त्यो कर पनि तिरेँ मैले, कर त हो यो, फेरि रिन्युअल चार्जले होइन, त्यो रिन्युअल चार्ज के खालको त्यो रिन्युअल चार्ज, कुनै पनि कर तिर्दाखेरि त हर साल तिर्ने हो यो, हामीले घरको कर तिर्छ त्यसमा रिन्युअल चार्ज त लाग्दैन हो कि होइन। अब हामीले घरको जो करहरू तिर्छ या कुनै पनि तपाईँले आफ्नो दोकान, तपाईँले आफ्नो पान नम्बर गराउनु भएको छ, त्यसको चार्ज गर्दा के तपाईँले रिन्युअल चार्ज तिर्नुहुन्छ, नवीकरण चार्ज तिर्नुहुन्छ तपाईँले? तर यो फेरि के हो, यो चाहिँ एउटा यातायातको भनौँ न यो विभागमा यो त्योमा फेरि चाहिँ कर, गाडीको कर त तिरेँ मैले 6500, फेरि नवीकरण चार्ज भनेर फेरि 300 रुपियाँ फेरि गर्दाखेरि 6800, 6800 फेरि त्यहाँ मैले तिरेँ होइन। त्यसपछि त्यो तिरेपछि बल्ल यतातिर आएपछि फेरि त्यो मेरो इन्सुरेन्सको देखाउन पर्ने रहेछ, या त इन्सुरेन्सको कपी देखाउनु पऱ्यो, या त त्यो यतातिर बाहिरको त्यो एजेन्ट जो हुन्छ बाहिर जो गेट बाहिर जो बसेको लाइन तिनीहरूको चाहिँ त्यहाँ ठप्पा लगाइदिन्छ, त्यो ठप्पा त्यो फेरि त्यो देखाएपछि फेरि त्यो तपाईँलाई माफ भइगयो।
यस्तो रहेछ, म दङ्ग परेँ होइन। तपाईँको अब लेखिरहेको छ बिचौलियादेखि सावधान, तर बिचौलियाको त्यहाँ पुरै भित्र अड्डाबाजी छ। तपाईँ अगर तपाईँलाई लाइन लाग्नु छैन भने उत्तिरै तिनीहरूले 400 रुपियाँ या 400 रुपियाँ समथिङ 400 रुपियाँ दिएपछि उत्तिरै तपाईँको ठप्प लगाइदिएर, अब तिनीहरूको सब आफ्नो सेटिङ छ, ठप्प लगाइदिएर लिइहाल्छ। अगर तपाईँले इन्सुरेन्स तिर्नु छैन, आफ्नो जिन्दगीको जोखिम मोल्नु छ भने तपाईँले फेरि तपाईँको त्यो 500 रुपियाँ तिरेर तपाईँको तिनीहरूलाई दियो भने, त्यो बिचौलियापट्टिलाई दियो भने तिनीहरूको भित्र सेटिङ छ, तिनीहरू सब त्यो ठप्प ठुप्प लाएर त्यो पनि निकालिदिँदैछ। तर बडा अजिब लाग्यो तपाईँको। हिजो म त्यो गएको थिएँ होइन, त्यो यातायात भनौँ विभागमा, त्यो यातायात विभागकै होला अफिस होला त्यो, र जहाँ हामीले लाइसेन्स बनाउँछ, लाइसेन्स रिन्युअल गर्ने अफिस छ जहाँ, र त्यो चाहिँ जहाँ हामीले करहरू तिर्छ। अब यस्तो छ तपाईँको नम्बर एक त 4 सालसम्म लाइसेन्स आएको छैन होइन, त्यो हर जग्गामा त्यस्तै होला। तपाईँहरूकोतिर पनि कस्तो छ लाइसेन्सको डिले होइन? जब आफ्नो देशमा हामीले चाहिँ लाइसेन्स प्रिन्ट आउट गर्न सकिन्न भने, हामीले त्यो थेग्न सकिन्न भनेपछि त्यो डिजिटलाइज जो लाइसेन्स बनाइरहेको छ त्यो बनाउनु किन होइन? 4 सालसम्म म बिना लाइसेन्समा त्यो एउटा फर्जी खालको त्यो कागजले हिँडिरहेको छु अहिलेसम्म है। दोस्रो कुरा, एउटा गाडी, अब तपाईँको ठुलो गाडी किन्ने विचार हो होइन, 4 पाङ्ग्रे गाडी किनौँ एउटा विचार भइरहेछ, तर एउटा 2 पाङ्ग्रे गाडी 220 सिसीकै गाडीलाई तपाईँको एउटा 6,500 सालमा हामीले चाहिँ त्यो कर तिर्नुपर्छ र फेरि नवीकरण चार्ज लगाएर 300 रुपियाँ लगाएर त्यति 6800 तिर्नुपर्छ भने ठुलो गाडीको त के हाल होला। मलाई लाग्छ ठुलो गाडी त कमसेकम 2000 सिसी होइन, क्रेटाहरू अगर ल्याउनु भयो भने तपाईँले त त्यो त 2000 2200 सिसीको छ क्रेटाहरू त। अब त्यो के हालत होला तपाईँको, त्यो सायद 2000 त्यो सिसीको हिसाबले लगभग लगभग 60-70 हजार, मलाई थाहा छैन एक्ज्याक्टली, 50-60 हजार पक्कै होला। नभएर नवीकरण फिस एउटा बाइकलाई 200 रुपियाँ 300 रुपियाँ लाग्छ भने तपाईँको एउटा तपाईँ कार लिनुहुन्छ, एउटा क्रेटा कार लिनुहुन्छ भने त्यसको नवीकरण फिस लगभग होला कति होला, 1400-1500 त होला पक्का। अब मलाई थाहा छैन एक्ज्याक्टली, सायद होला होइन। तपाईँहरूकोतिर कस्तो छ यस्तो कुराहरू? तपाईँ हुन त यो अल नेपालमा यो त सबै चिज हो, तर यो बिचौलियाहरूको यो कारवाही के तपाईँकोमा पनि हजुरहरूको जहाँ हुनुहुन्छ उहाँ पनि सेम छ? जो इन्सुरेन्स गर्नुहुन्छ तपाईँले थर्ड पार्टी इन्सुरेन्स गर्नुहुन्छ, त्यो अगर गर्नु भएन भने के 500 रुपियाँ सल्टिन्छ काम तपाईँकोतिर पनि? तपाईँले जो हामीले जो इन्सुरेन्स गराउँछ, थर्ड पार्टी इन्सुरेन्स गराउने, त्यो गराउने कि नगराउने, त्यो गराउन राम्रो हो कि होइन? तर मैले त गराएँ होइन, मैले आफू आफूलाई मोल्नु त्यो रिस्क मोल्नु चाहिएन र मैले गराएँ। तपाईँहरूको के छ कमेन्ट्स गर्नु होला पक्का। तपाईँकोतिर कस्तो छ, तपाईँकोतिर तपाईँको जिल्लामा हजुरहरू कहाँबाट हेर्नुभएको छ, हजुरको जिल्लामा कस्तो खालको छ होइन व्यवस्था? अब यहाँ पनि देख्नलाई त बाहिरबाट देख्न या कसै कोही इन्सपेक्टर आएर जो इन्सपेक्सन गर्ने आएर हेर्दाखेरि त बिचौलियादेखि सावधान हो, यसको मतलब यो ठाउँमा बुटोलमा बिचौलियाको बिल्कुल यहाँ इन्ट्री नरहेछ भन्ने अब सायद देखावा त छ, तर तपाईँको कदम कदममा बिचौलिया बिचौलिया छन् त्यहाँ है, त्यस्तो लाग्यो। अब मैले सोधेँ पनि, अरे यति बाइक एउटा 220 सिसीको बाइकलाई यति धेरै लाग्छ? होइन, यो पहिल्यैबाट हो भन्छ। मैले हुन त पहिला मैले अब मेरो घरमा बाइकमा त म घरमा अरूले तिर्थ्यो होला त मलाई थाहा थिएन, तर वाक्यमा आफू घर जाँदा साथै गयो मेरो होइन। यो अब एउटा बाइक पनि पाल्न नसक्ने स्थिति जस्तो लेख्यो, पता नै कारमा ठुला ठुला चिज पता नै कसरी दौडिरहेछन् मान्छेहरू, म छक्कै परेँ होइन। र यस्तो रहेछ हिजोको बडा दिनभरिको मेरो मसक्कत गरेर म आफै त्यो के अरे त्यो इन्सुरेन्स थर्ड पार्टी इन्सुरेन्स पनि गरेँ, म सबै गरेँ, म आफै लाइनमा होइन लाइनमा लगाइदिन्छु म, अब तपाईँको एक म गरिदिन्छु 400 रुपियाँमा भइहाल्छ, तपाईँको त्यो 500 रुपियाँ यो 400 900 रुपियाँमा पुरा काम सल्टिन्छ भनेर पनि त्यहाँको जो बिचौलियाहरूले भन्दै थियो मलाई। चलो यार म आएँ भने म लाइन लाग्छु होइन, दुनियाँ लाइन लाग्छ म पनि लाग्ने के भयो भनेपछि कमसेकम मेरो लाइन म लागेँ, लगभग 2 घन्टाको लाइन लगाइमा मेरो काम भएर मैले ठप्पा सप्पा तपाईँको लाएर फेरि त्यो त्यहाँको लाल मोहर के भन्छ त्यो तोक लाएर फेरि म जय हरि गरेर त्यहाँबाट निक्लेँ। यस्तो छ। हजुरहरूकोतिर पनि कस्तो होला होइन, यो सबैतिर यस्तै छ। यो अब नेपाल हो होइन। अब मैले यसो विचार गर्दाखेरि मैले चाहिँ एउटा जब गाडी मैले किनेको आज सायद कति साल भयो, 10-12 साल कति भएछ होइन, 11 साल जति भएर चाहिँ मैले त्यो बाइक किनेको। त्यो बाइक किनेको जब किन्दाखेरि जो भारतबाट आउँदाखेरिको त्यो 290% तकरिबन 300% भन्सार र यहाँ अहिले 11 सालसम्मको यो तिरेको गर्दाखेरि त्यो एउटा बाइकको भन्दा पनि ज्यादा पैसा मैले तिरिसकेको रहेछु, त्यस्तो मलाई लाग्यो। तपाईँलाई कस्तो लाग्यो पक्का कमेन्ट्स गर्नु होला। ओके, सबैलाई जय होस्, जय नेपाल।